हरेक नेपालीले बत्तीको बिल तिरेन भने के गर्छ यो सरकारले? हामी पनि तिर्दैनौँ। व्यापारीले नतिरे हुन्छ, हामीले चाहिँ तिर्नुपर्छ।
तपाईँले एउटा कुरा भनिदिउँ बिनु म्याम, राजतन्त्र लिन खोज्नु भयो।
कुलमानजीलाई छुने कोसिस र बालेनजीलाई छुने कोसिस नगर्नुहोस्। हामीले पाइरहेको सुविधा, बालेनजीले हामीलाई सुन्धाराको पार्क निःशुल्क गर्नुभएको थियो, त्यसमा किन आँखा? 20 रुपियाँको पार्कमा चाहिँ उहाँहरूको आँखा लाग्ने, 8 अर्बमा किन आँखा लागेन त? नेपालको ट्याक्स, नेपालको बिजुली महसुस उठाउनु भन्दा अराजक हुन्छ सर। छानबिन त गर्नुपर्छ सर। यदि कुलमानजी दोषी पाइयो भने कुलमानजीलाई नि हामी छोड्दैनौँ। नेपाली जनताको रगत पसिनाको पैसा कमाउने कसैले नियत राख्छ भने त्यो मान्छे पतन भएर जान्छ भन्ने सोचे हुन्छ। दुई चारवटा क्यामेरा लिएर आएर सिट हुँदाहुँदै पनि उभिएर स्टन्टबाजी गर्नु चाहिँ त्यो गलत हो।
वर्षौंदेखि टेम्पोमा चालन
उहाँलाई मलाई गलतलाई गलत भन्छु।
हजुर,
रविजीलाई चाहिँ म सचिनलाई एकदम सुझाव गर्छु, नभए तपाईँहरूको नि पार्टी 84मा पतन हुन्छ, यो कुरा लेखेर राख्नुहोस् रविजी। तपाईँहरू अझ पनि सुध्रिनु भएन, तपाईँहरूले अझ पनि स्टन्टबाजी गर्नुभयो भने तपाईँहरूको पतन सुरु। त्यसैले गर्दा बेलैमा सम्हालिनुहोस्। युवा नेता भनेर तपाईँलाई सपोर्ट गरेको छ हामी नेपाली जनताले। अब तपाईँ नै स्टन्टबाजी गर्न थाल्नुहुन्छ, बोलेर मात्रै नेपाली जनताको मन जित्छु भन्ने यो कुरा भ्रममा चाहिँ नपर्नुहोस्। नेपाली जनताले काम खोज्छ, जसरी बालेनले बोल्नुभन्दा काम गरेर देखाएको छ। घरमा करोडौँको गाडी थुपारेर के को नाटक गर्नु?
तपाईँ त रवि लामिछानेको समर्थक हो, फेरि अब आचरण गर्न थाल्नुभयो त।
मैले भनिनँ सर, हाम्रोलाई होइन राम्रोलाई हो।
यतिखेर हामीसँग विशेष संवादको लागि बिन्नु कोइराला दिदी हुनुहुन्छ। म्याम नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
अगाडि दिदी भनेर पछि म्याम भनेछु, अब म म्यामबाटै सुरु गर्छु।
होइन ठिकै छ। हस्, एकदम नै ठिक छु सर,
सन्चै हुनुहुन्छ? तपाईँ कुलमान घिसिङको बिग फ्यान पनि हो,
एकदम नै राम्रोको बिग फ्यान सर। म कुलमान घिसिङको होइन, राम्रो कामको बिग फ्यान हो,
तपाईँ त खुङ्खार सपोर्टर पनि हो होइन?
एकदम नै राम्रोको, हाम्रोको होइन सर।
यतिखेर कुलमान घिसिङका समर्थकहरूको ले आन्दोलन गरेका छन्, सडकमा आइसकेका जनता अब राज्यले के चाहिँ गर्यो मन नपर्ने भनौँ न, कुलमानमाथि के अङ्कुश लगाउन खोज्यो र राज्यले के हो?
हजुर हजुर सर, कुलमानजीलाई पदबाट नै पदच्युत गर्न र अहिले हुँदाहुँदै अख्तियारमा सुद्धा मुद्दा हाल्न गइसक्नुभयो एउटा खरेल समथिङ है। उहाँ पहिला रासोपामा आफ्नो अस्तित्व जमाउन सक्नु भएन, त्यसपछि आफ्नै खानुभयो, आफ्नै थालमा के गर्नुभयो? अहिले गएर हिजो मात्रै उहाँले अख्तियारमा गएर मुद्दा दर्ता गर्नुभयो, त्यही मुद्दा उहाँलाई पनि फर्किन्छ भन्ने कुरा उहाँले विचार गर्नु भएको छैन। र अर्को कुरा सर, उहाँले पनि के गर्नु भएको छ भने त अब लेखाजोखा हुँदैछ।
उहाँले के गर्नु भयो?
र हाम्रो आन्दोलनमा कुलमानजीलाई राम्रो सपोर्ट हामीले हाम्रोको लागि होइन, हामीलाई 18 घन्टा लोड सेडिङबाट मुक्त गर्ने, हाम्रो कुलमानजीलाई हटाउन खोजेपछि हामी यसको विरुद्धमा उत्रेको, यहाँ प्रहरी दमन भएर मरण सान्न अवस्थामा सम्म कुट्ने प्रक्रिया पुग्यो सर। यसको लागि हामी एकदम विरोध गर्छौँ। हाम्रो आन्दोलन जारी नै छ सर, यो जारी नै रहन्छ,
यो माग पुरा नभएसम्म तपाईँहरूको आन्दोलन जारी नै रहन्छ।
किनभने हाम्रो चाहिँ
यदि माग पुरा भएन भने के गर्नुहुन्छ तपाईँहरू?
भएन भने को को मान्छे कहाँ कहाँको पद हलबलिन्छ थाहा छैन। रातारात जुन पद खोसिया थियो त्यो पद पनि खोसिन बेर लाग्दैन सर।
श्रीलङ्का र बङ्गलादेशको सुनामी यहाँ पनि आइपुग्छ।
आउँछ सर, अवश्य आउँछ, किनभने बङ्गलादेशबाट त थाहा पाइसक्यो, बङ्गलादेशको हामीलाई शिक्षा नै चाहिँदैन। नेपालमा नि सर राम्रो काम गर्नेलाई नि नेपाली जनताले मन पराउँछन् भने त उदाहरण बालेनजीले र कुलमानजीले दिइसक्नु भएको छ त। यही मान्छेलाई नि दबाउन किन कोसिस गरिन्छ? राम्रो काम किन यो नेताहरूलाई मन पर्दैन र उहाँहरूलाई दबाउने किन? 8 अर्ब ऋण चाहिँ ऊ गर्न हुने, छुट दिन पर्ने, अनि हामीले चाहिँ 500 रुपियाँको बत्तीको बिल तिरेन भने चाहिँ काट्नु पर्ने। अब हरेक नेपालीले बत्तीको बिल तिरेन भने के गर्छ यो सरकारले? हामी पनि तिर्दैनौँ। व्यापारीले नतिरे हुन्छ, हामीले चाहिँ तिर्नुपर्छ।
तपाईँले एउटा कुरा भनिदिउँ बिनु म्याम, यति धेरै आक्रोशमा नआउनुहोस् तपाईँ।
हजुर
एउटा कुरा भनिदिउँ तपाईँलाई, लोकान्तर.com तपाईँले हेर्नुहुन्छ?
हजुर हजुर, हेर्छु हेर्छु
हेर्नुहुन्छ? त्यहाँ त कुलमान घिसिङका अनियमितताका त फेरिस्ता धेरै आएका छन् नि, त्यसमा के भन्नुहुन्छ त?
सर। खुट्टा तान्ने धेरै हुन्छ नि सर, सधैँ सबै सपोर्टर हुँदैन नि। हामीलाई त खुट्टा राम्रो कामको हामीले लेखाजोखा गर्ने हो सर। हामीले राम्रो कामको लेखाजोखा, बालेनको लेखाजोखा गर्छौँ, किनभने उहाँले राम्रो काम गर्नुभएको छ। कुलमानजीले नि त 18 घन्टाको लोड सेडिङ, आखिर नेपालमा लोड सेडिङ हुँदो रहेछ त, त्यो 18 घन्टा हामीलाई किन अन्धकारमा राख्यो त सरकारले? त्यसको पनि जवाफ दिनु पर्यो नि त।
तपाईँ आफै पनि भन्नुभयो अख्तियारमा मुद्दा गइसक्यो भनेर।
हजुर
हावा नचलेको भए त पात त पक्कै पनि हल्लिनु थियो होला, केही न केही दालमा कुछ काला त है भन्ने जस्तो कुरा भयो नि त।
सर, मुद्दा त जसले जसलाई हालिदिन नि पाइन्छ नि। मैले सरलाई मुद्दा हालिदिनु पाउँछु, सरले मलाई मुद्दा हालिदिनु पाउनुहुन्छ। मुद्दा हाल्नलाई ठुलो कुरा भएन सर, प्रमाण प्रुफ हुन सर।
त्यत्तिकै झुटा मुद्दा त दायर गर्न पाउँदैन होला नि त।
मुद्दा हाल्नलाई त रवि लामिछानेलाई सहकारीको प्रकरणमा मुद्दा हालेका होइनन्, खै त्यो प्रमाणित गर्न सके? यही कुरा हो सर।
अनुसन्धानमा छ ती कुराहरू त।
मान्छेले अनुसन्धान मुद्दा हाल्न पाइन्छ, तर मुद्दा हाल्नमा प्रुफ भएको छैन। प्रुफ नभइकन दोषी कसैलाई ठान्न पाइँदैन, हटाउने कोसिस।
त्यो सहकारी ठग प्रकरणका त हिजो मात्रै पनि त नामै किटेर संसद भवनमा त संसद सदनै हल्लिएको छ त। हेर्नुहोस् त, मान्यज्यूहरूले नामै किटेर भनिसक्नुभयो।
अनि अब त्यस्तो घुस खाने मान्छेलाई चाहिँ घुम्न दिने सर। अनि राम्रो काम गर्नेलाई चाहिँ पदच्युत गराउने, आफ्नो सरकार आए आफ्नै मान्छे भर्ने, हुँदा हुँदा आइजिपीदेखि लिएर सबै ट्रान्सफर गर्नुपर्ने, 4 महिनामा हेरोफेरो गर्नुपर्ने। कि नेपाली जनताले उहाँहरूको मात्रै भुँडी भर्नलाई हामी नेपाली जनताको रगत पसिना दिने हो ट्याक्सको कमाइ? कतिसम्म हामीले सहने सर? सहने पनि हद हुन्छ। जब हद भएपछि नि बङ्गलादेशमा जसरी आँधीबेरी आयो, नेपालमा त्यही अहिले सुरुवात भइसक्यो। अहिले मनरा खोला जसरी बगिरहेछ, भोलि बग्न पर्यो भने समुद्र बनेर बग्छ। यो कुरा चाहिँ नेताजीहरूले विचार गर्नुपर्छ सर।
भन्नुको मतलब जनसागर उर्लिन्छ।
उर्लिन्छ सर। यदि कुलमान
अब त्यसो भए यो व्यवस्थाको विकल्पमा के त तपाईँहरू के भन्नुहुन्छ?
सर, कुलमानजीलाई छुने कोसिस र बालेनजीलाई छुने कोसिस नगर्नुहोस्।
फेरि राजतन्त्र लिन खोज्नु भयो
हामीले पाइरहेको सुविधा, बालेनजीले हामीलाई सुन्धाराको पार्क निःशुल्क गर्नुभएको थियो, त्यसमा किन आँखा? 20 रुपियाँको पार्कमा चाहिँ उहाँहरूको आँखा लाग्ने, 8 अर्बमा किन आँखा लागेन त? त्यो 8 अर्ब उठाउनुहोस् र अनि 20 रुपियाँको कुरा गर्न आउनुहोस्। नेपाली जनताले कुनै मान्छेले पनि राम्रो उहाँहरूलाई कमिसन टन्न आउने ठाउँमा चाहिँ उहाँहरू छुट दिने, अनि नेपाली जनतालाई 20 रुपियाँको सुविधा दिन नहुने।
भनेपछि त्यो विद्युतको महसुलमा करको, माफ गर्नुहोस्, त्यो जुन विद्युत महसुलको कुरामा चाहिँ कमिसनका खेलवाड हो।
हजुर, नभएदेखि किन छुट पाए त? व्यापारीहरूले पनि बुझ्न जरुरी छ। यदि तपाईँहरू नेपालमा बसेर व्यापार गर्न चाहनुहुन्छ भने तपाईँहरूले त्यो बकौता तिर्नुहोस्, होइन भने त हजुर
आरोप लाउन पाइन्न है म्याम, आरोप त्यतिकै लाउन पाइन्न, प्रमाण बिनाको आरोप लाउनु पाइन्न। तपाईँले आरोप लाउँदै हुनुहुन्छ सरकारलाई।
कसरी आरोप छ? 3 महिनाको नतिरेको उहाँहरूलाई त अहिले कुलमानजीले 3 महिनाको लागि दिनुभएको छ, ऊ बक्यौता तिर्नु भएन उहाँले, उहाँको लाइन काटिन्छ र उहाँहरूले व्यापार गर्न चाहनुहुन्छ भने नेपालको बक्यौता तिर्नुहोस्, होइन भने तपाईँहरूलाई हामीले नेपाली जनताले त्यसै छोड्दैनौँ।
जबसम्म महसुल राज्यले असुल्दैन तबसम्म तपाईँहरूको आन्दोलन चलिरहन्छ।
नतिरेसम्म हजुर आन्दोलन चर्किन्छ सर। र कुलमानलाई हटाउने कोसिस गर्यो भने हामी सरकारमा जे पनि गर्न सक्छौँ।
के गर्नुहुन्छ भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस्।
आन्दोलन जारी छ सर, बङ्गलादेशमा जस्तो हुनसक्छ, त्यसैले बेलैमा सजग हुनुहोस्।
भोलि यस्तो अभिव्यक्ति दिँदै गर्दाखेरि उग्र अभिव्यक्ति हुँदैन?
कसरी उग्र
राज्यले तपाईँलाई भोलि बिहान
सर? नेपालको पैसा, नेपालको ट्याक्स, नेपालको बिजुली महसुस उठाउनु भन्दा अराजक हुन्छ सर।
त राज्यले पनि त केही न केही कुराहरूमा अनुसन्धान गरेर त भनेको होला नि त, त्यतिकै त भनेको छैन।
व्यापारीलाई चाहिँ छुट हुने, नेपाललाई चाहिँ 500 रुपियाँ बत्ती तिरेन भने किन भोलिपल्ट काटिन्छ त सर? यसको पनि जवाब सरकारले दिनुपर्ने। हामी 3 करोड जनताले बत्तीको पैसा तिर्दैनौँ भने के गर्नुहुन्छ त उहाँहरू? कसले जवाफ दिन्छ यसको विषयमा? उसले व्यापारीले नतिरे हुन्छ, हामी नेपाली जनताले किन तिर्ने भनेर सब जनमानसमा यो फैलियो भने के गर्नुहुन्छ त उहाँहरू?
अनि तपाईँहरूले यो अड्कलबाजी चाहिँ किन गर्नुभएको छ? सरकारले पच्युत गर्न त खोजेको होइन नि त कुलमान घिसिङलाई। तपाईँहरूलाई शङ्का गर्दै हुनुहुन्छ, शङ्काले त लङ्का जलाउँछ म्याम।
सर पच्युत गर्न नखोजे उहाँलाई हटाउनलाई भनेर त्यत्रो निर्देशन उहाँले त पुरा व्यापारीकै अगाडि भनिसक्नु भएको छ त। एउटा मर्यादामा बस्नुपर्छ, आफ्नो पदको नि मर्यादा गर्नुपर्छ। आफूलाई त्यो ठाउँमा कसले पुर्यायो? जनताले पुर्यायो। जनताकै भावनासँग जसले खेल्न खोज्छ त्यसलाई हामी छोड्दैनौँ सर।
के गर्नुहुन्छ
यी आन्दोलन देखिरहेछ, जस्तो हसिनाको स्थिति थियो त्यही नेपालमा नआओस्, किनभने नेपाली जनता शान्ति चाहन्छन्, शान्ति क्षेत्र नेपाल हो, नेपाली जनता सोझा छन्, एकदम कायर चाहिँ छैनन्, यो कुरा पनि बुझ्नु।
भनेपछि तपाईँहरूले देशमा अशान्ति शान्ति चाहनुहुन्न, अशान्ति मचाउन चाहनुहुन्छ तपाईँहरू।
हामी शान्ति चाहन्छौँ, एकदम हामी शान्ति चाहन्छौँ। त्यसैले सर शान्ति चाहन्छ
फेरि हसिनाकै हालत होला भन्नुहुन्छ। कत्रो बलिदानपछि आएको गणतन्त्रमाथि तपाईँहरू धावा बोल्दै हुनुहुन्छ।
कस्तो सर? हामी शान्ति चाहन्छौँ र आजसम्म चुप लाएर बसेका छौँ र शान्तिपूर्ण आन्दोलन भइरहेछ सर। हामीले चाह्यो भने जे पनि हुनसक्छ, जनताभन्दा ठुलो सर्वे सर्वा जनता हो, जनता पनि भगवान हो, बुझ्न सिक्नुहोस्। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ।
हरेक समस्याहरू सम्बोधन हुन्छ नि त, होइन?
त्यही त सम्बोधन गर्नु पर्यो, हामीलाई चाहिएकै यही हो।
टेबल टक गर्नु पर्यो नि त, आन्दोलन गर्नु पर्ने जरुरी के छ?
आन्दोलन नभइकन हरेक कुरा केही नपाउने भएपछि गर्नु परेन सर।
सामान्य कुरामा आन्दोलन गरिदिनु पर्ने?
आन्दोलन नगरिकन कुनै कुराको पनि समन्वय हुँदैन र सम्बोधन हुँदैन भने हामीले आन्दोलन गर्नु पर्यो कि परेन? त्यही भएर तपाईँले सम्बोधन गर्नु पर्यो, तपाईँहरूले सम्बोधन गर्नु पर्यो। र कुलमानले अहिलेसम्म हामीलाई कुलमानजीले 18 घन्टाको अन्धकारबाट मुक्ति दिनुभएको छ, बालेनजीले हाम्रो देशको लागि राम्रो गर्नुभएको छ, हाम्रो महानगरपालिकालाई टिलिक्क बनाउनु भएको छ, सहज बनाइदिनु भएको छ। हामी बालेनजीलाई र कुलमानलाई छुने कोसिस कसैले नगर्दै हुन्छ।
छोएको कसले छ त? कसले पनि छोएको छैन त।
सरकारले छोयो सर, हटाउनु खोज्यो सरकारले
नीति त ल्याउनु पर्यो नि सरकारले, नीति नियम त बनाउनु पर्यो नि।
सर। सरकार चेन्ज हुँदै जाने, मान्छे हटाउँदै जाने भने एउटाले काम सुरु गरेको हुन्छ, अर्कोको 4 महिनाको सरकार हुन्छ, त्यो मान्छेले काम पुरा गरेको हुँदैन, अर्को मान्छेले सर्व बढुवा गर्ने हो र नीति हो त त्यो सर, सर्व बढुवा गर्ने, त्यसलाई नीति भन्न मिल्छ?
भनेपछि कुलमानको तपाईँ फुल्ली सपोर्ट।
कुलमानको होइन सर, म राम्रो कामको सपोर्ट, मलाई व्यक्तिसँग सपोर्ट होइन, म कामको सपोर्टर हो र जसले राम्रो काम गर्छ।
हामी त यसरी सोच्यौँ। भनेपछि पछिल्लो समय कुलमानका आएका समाचारहरू झुट हो नि त ती।
म अहिलेकै सरकारले राम्रो काम गर्छ भने अहिले सरकारलाई नि म फुल्ली सपोर्ट गर्छु, किनभने मलाई हाम्रो होइन राम्रो, हाम्रो नेपाली जनताले दुःख नपाउन्, मेरो आशय यही हो सर।
भनेपछि पछिल्लो समय आएका कुलमान विरुद्ध आएका समाचारहरू झुटा हो नि त,
कुलमा अब छानबिन एकदम त्यो त छानबिन त गर्नुपर्छ सर।
जुन अनियमितताका कुराहरू आइसकेका थिए लोकान्तरमा।
यदि कुलमानजी दोषी पाइयो भने कुलमानजीलाई नि हामी छोड्दैनौँ। नेपाली जनताको रगत पसिनाको पैसा कमाउने कसैले नियत राख्छ भने त्यो मान्छे पतन भएर जान्छ भन्ने सोचे हुन्छ। हामी 3 करोड जनताले छोड्दैनौँ, किनभने हामी जनता जागिसकेका छौँ। हामी पहिलाको जस्तो हामी सोझो भएर जुन बेला नि होस् भन्दैनौँ, अब हामी जागिसक्यौँ सर।
यसो त तपाईँहरू हिजो रवि लामिछानेले पनि भन्नुहुन्थ्यो, रवि लामिछाने कति प्रकरणमा बुझिसके, तपाईँहरू अझै पनि समर्थन गर्दै हुनुहुन्छ।
रवि सर, मैले रवि लामिछानेको होइन राम्रो कामको समर्थन गरे। रवि लामिछानेले देशको लागि केही गर्नुहुन्छ भने, नयाँ युवा हो, उहाँले केही गर्नुहुन्छ भनेर साथ सपोर्ट गरेको, उहाँको 4 महिनामा सरकार ढल्यो, उहाँले गर्ने के त
रवि लामिछानेका ब्लु बसहरू कता गए? अरे बाबा म्याडम, तपाईँले हेर्नु नै भएको छैन, रासोपा भित्रै भ्रमण्डा मचिसक्यो, महामन्त्री जस्तो त्यहाँ विद्रोह गरेर निस्किसक्नु भएको छ, लगातार उहाँले त अभिव्यक्ति दिनुभएको छ।
सर? सर यो आफ्नै घर परिवारमै हेरौँ सर, आफ्नै घर परिवारमा सबै मित्र हुँदैनन्, सबै शत्रु हुँदैनन्। एउटा आलु बोराभरिको आलुमा
यति नीति नियमहरू सबै ठिक हुन्थ्यो भनेदेखि त भित्रका महामन्त्रीहरू त्यसरी आएर मिडिया आउँदैन थियो होला नि त, विद्रोह गर्दैन थियो होला।
सर आलुको बोर राखिँदा नि सर एउटा आलु कुहियो भने त्यो आलु झिकेर फालिदिने हो, त्यो आलुलाई काटकुट पारेर त्यही घरमा पकाउने होइन नि त। त्यही आलु पकाएर राखेको भए गनाउँथ्यो, त्यो आलुलाई उहाँहरूले झिकेर फालिसक्नुभयो। त्यसैले गर्दा अब केही बमन्डर हुँदैन सर।
अब यति मात्रै भनिदिनुहोस् क्या, अब उहाँले चुनाव लड्दै गर्दाखेरि चुनावी एजेन्डाहरू पनि के के थियो होला, अब तिनी तुरुपत्ता नै थिए भनौँ, हामी त्यसरी फालेका थिए विजय हुनको लागि।
हजुर हजुर हजुर
र पछिल्लो समय उहाँ विजयी भइसकेपछि पनि केही दिनको लागि ब्लु बसहरू पनि चितवनमा गुडाउनु भयो।
हजुर
आज खै ती ब्लु बस कता पुगे?
सर,
एक दिनको घाम छाया मात्रै राम छाया मात्रै गरिदिने हो। हिजो अस्ति 3-4 दिनसम्म पब्लिक बसमा हिँडेर स्टन्टबाजी गर्नुभयो भन्ने कुरा आरोप पनि आएको सर्वसाधारणबाट।
रामछायाको एकदम नै त्यो कुरामा चाहिँ म एकदम सपोर्ट।
हेर्नुहोस् त,
उहाँहरूले स्टन्टबाजी गर्नु हुँदैन, दुई चारवटा क्यामेरा लिएर आएर सिट हुँदाहुँदै पनि उभिएर स्टन्टबाजी गर्नु चाहिँ त्यो गलत हो।
वर्षौँदेखि टेम्पोमा चालन
उहाँलाई मलाई गलतलाई गलत भन्छु।
हजुर
रविजीलाई चाहिँ म सचिनलाई एकदम सुझाव गर्छु, नभए तपाईँहरूको नि पार्टी 84मा पतन हुन्छ, यो कुरा लेखेर राख्नुहोस् रविजी। तपाईँहरू अझ पनि सुध्रिनु भएन, तपाईँहरूले अझ पनि स्टन्टबाजी गर्नुभयो भने तपाईँहरूको पतन सुरु। त्यसैले गर्दा बेलैमा सम्हालिनुहोस्। युवा नेता भनेर तपाईँलाई सपोर्ट गरेको छ हामी नेपाली जनताले। अब तपाईँ नै स्टन्टबाजी गर्न थाल्नुहुन्छ, बोलेर मात्रै नेपाली जनताको मन जित्छु भन्ने यो कुरा भ्रममा चाहिँ नपर्नुहोस्। नेपाली जनताले काम खोज्छ, जसरी बालेनले बोल्नुभन्दा काम गरेर देखाएको छ। बालेनसँग बरु पाठ सिक्नुहोस्।
भनेपछि गलत गरे रवि लामिछानेलाई पनि तपाईँ छोड्नुहुन्न।
अहिले त गलतलाई गलत भन्छु सर, गलतलाई गलतै हो। उहाँले स्टन्टबाजी नै गरेको हो,
भनेपछि सार्वजनिक बसमा हिँड्नु स्टन्टबाजी नै हो।
स्टन्टबाजी देखाएको हो नि। घरमा करोडौँको गाडी थुपारेर के को नाटक गर्नु?
तपाईँ त रवि लामिछानेको समर्थक हो, फेरि अब आचरण गर्न थाल्नुभयो त।
मैले भनिने सर, हाम्रोलाई होइन राम्रोलाई हो। म जसको पनि राम्रो कामको सपोर्ट गर्छु। अस्ति अस्ति राम्रो काम गर्नुभएको थियो रविजीले, त्यही भएर रविजीको हाई हाई गरेको थिएँ। जब नराम्रो भएपछि खबरदारी चाहिँ म गर्छु है सर, चाहे मेरो बाउ नै किन नहोस्, चाहे मेरो छोरा नै किन नहोस्।
रवि लामिछाने जसरी बाहिर बोले सत्ता पक्षमा जाँदै गर्दाखेरि पनि उनले केही माखो मारेनन् भन्ने खालको अभिव्यक्ति पनि आउँछ।
सर माखो त 4 महिनामा कसरी माखो मार्ने र सर? माखो मार्न दिन नि पर्यो,
उहाँले त कति दिनमा 100 दिनमा गर्छु भन्नुभएको थियो त।
गर्छु भनेर त्यहाँ कति
100 दिनमै हाम्रो सरकार बनेको, 100 दिनमै म विदेशबाट युवाहरूलाई बोलाउँछु, चुनावी एजेन्डामा तपाईँ सुन्नुभयो होला नि त।
सर गर्न दिनु पर्यो नि, काम गर्नलाई दिनु पर्यो नि।
100 दिन पुग्दाखेरि
झिङ्गाको हुलमा गएर एउटा माउरी कतैबाट पनि उछिटिन सक्दैन सर। खोल्छु जब फाइल खोल्छु भन्दा रातारात गएर सत्ता परिवर्तन भइदिन्छ, हाम्रो सरकार यस्तो छ, हाम्रो देश यस्तो छ।
त्यो त भन्ने कुरा न हो भन्ने कुरा आइसक्यो बाहिर।
सर भन्नलाई त मान्छेले जे भन्ने र गर्ने सर, भन्ने र गर्ने भन्ने कुरा हो सर।
यी त सब भन्ने कुरा नहुन् भन्ने भनिसके मान्छेले।
मूल्याङ्कन गर्न सिक्नुपर्छ, कस्तो कुरा हो र के कुरा हो भन्ने कुरा मूल्याङ्कन गरेर मात्र बोल्नुपर्छ।
अब हेर्नुहोस् है बिनु म्याम, केही समय अगाडि, धेरै टाढाको कुरा पनि नगरौँ, रवि लामिछाने नारायणगढदेखि बुटोलसम्मको बाटो जुन चाहिँ 114 किलोमिटरको बाटो, उनी 3 दिनको पदयात्रा गरेर सरकारलाई के गरेका थिए भन्दाखेरि खबरदारी गरेका थिए, चाँडैभन्दा चाँडै यो बाटो निर्माण हुनुपर्छ, यो राजमार्ग हो, यसले थुप्रै प्रदेशहरूलाई थुप्रै जिल्लामा ओसार पसार गर्ने सर्वसाधारणहरू चल्छन्, यो चाँडैभन्दा चाँडै निर्माण हुनुपर्छ भनेर 3 दिनको पैदल यात्रा गरेका थिए।
हजुर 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 खबरदारी गर। हजुर हजुर हजुर
प्रतिपक्ष हुँदाखेरि, सत्ता पक्षमा हुँदै गर्दाखेरि यी कुरा उठाए भने भयो त्यो बाटो जस्ताको जेनको त्यही छ।
सर
19 को 20 पनि भयो, 20 को 19 पनि भएको छैन।
गर्न दिनु पर्यो नि सर,
जसरी प्रतिपक्षमा भएर बोल्न सजिलो हुन्छ नि, सत्ता पक्षमा गए, सत्ता पक्ष हुँदाखेरि सजिलो हुँदो रहेछ, बोलेर हुने हो रहेछ त।
त्यो चाहिँ एकदम नै त्यो चाहिँ हुँदैन। त्यही भन्दैछु मैले रविजीलाई बारम्बार मैले खबरदारी गरेको कारण त्यही हो, तपाईँ बोलेर होइन गरेर देखाउनुहोस्, होइन भने तपाईँको यही स्टन्टबाजी हो भने तपाईँको पत्ता साफ हुन्छ भन्ने त 84मा देखिन्छ नि सर। इलामबाटै उहाँले पाठ सिक्नु पर्ने, अहिलेसम्म पाठ सिक्नु भएको छैन। त्यही भएर म खबरदारी गरिरहेको छु कि रविजीलाई जमात बेजत हो, त्यही भएर त उहाँलाई सुध्रिने मौका छ, अहिले पनि सुध्रिनु भएन भने उहाँ कहिले सुध्रिनुहुन्न एकदम नै सर।
इलाममा त उहाँको जमानतै जफत भयो, बेइज्जत भयो त। हेर्नुहोस् त, देख्यो कि देखेन? सुध्रिनुहुन्न। अब के गर्नुहुन्छ त अब तपाईँहरू समर्थकहरू?
समर्थक होइन सर, हाम्रोलाई नै राम्रोलाई हो, जो राम्रो आउँछ, रवि मात्रै होइन, बालेन मात्रै होइन, बालेन जस्तो 200 जना अरू छोराहरू आएर छोराछोरी आएर राम्रो काम गर्यो भने त्यसको सपोर्ट गर्यो।
विकल्प खोज्नुहुन्छ रवि लामिछानेको?
रवि हाम्रो होइन नि त, मैले त राम्रो युवा केही जोस जाँगर लिएर आएको भनेर सपोर्ट गरे हो सर।
अब यतिखेर भनिदिनुहोस्, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर बजेछौँ, हामी प्रसङ्ग अलिकति विषयान्तर पनि भयो कुराकानीको सिलसिलामा।
हजुर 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 हजुर
यतिखेर कुलमान घिसिङलाई हामी त्यतातिर केन्द्रित थियौँ।
हजुर हजुर
कुलमान घिसिङको जुन खालको एउटा सत्ता पक्ष भिएस कुलमान घिसिङका समर्थकहरूको यतिखेर आन्दोलन चर्किराखेको छ, मागहरू तेर्साइराखेका छन्, यो के हुनु, के होस्, के होला, के होस् भन्ने चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब कुलमानजीको लागि सम्बोधन हो सरकारबाट, हाम्रो माग त्यही हो, कुलमानजीलाई नहटाइयोस्, किनभने हामी नेपाली जनता फेरि अन्धकारमा बस्न चाहँदैनौँ। हामी अब 18 घन्टाको लोड सेडिङ खप्न सक्दैनौँ। हाम्रो माग त्यही हो, हाम्रो चाहना त्यही हो। र अर्को कुरा सर, सरले थाहा छैन कमलादीमा टुकुचा खनेर यत्रो खाल्टो भएको छ सर, त्यसमा कसैको ध्यान आकर्षण छैन।
हजुर, किन होला
हरेक पोल पोलमा सबै लेखेर हिँड्ने सडक विभाग आज कहाँ निदाएर बसिरहेछ। सडक विभागले पनि जवाफदेही हुनुपर्छ। बालेनले काम गर्न गयो भने सडक विभाग अन्तर्गत भनेर सबै लेख्दै हिँड्ने, अनि सडक विभाग आयो काम नगर्ने। बालेनले चाह्यो भने त्यहाँ 2 घन्टामा काम गरेर सिद्ध्याउँछ, तर सडक विभागले काम दिने। यसमा सम्बन्धित निकायले ध्यान आकर्षण गर्ने कि नगर्ने? हामी नेपाली जनतालाई कति दुःख दिने, त्यो बाटो ओहोरदोहोरो गर्न सकेको छैन सर। बाँस मुनि मुनिबाट हिँड्न बाध्य भएको छौँ हामी नेपालीहरू। यसमा चाहिँ कसैको मतलब छैन सर। खालि सत्ता कसरी जोगाउने, नेपाली जनतालाई दुःख कसरी दिने, भ्रष्टाचार कसरी गर्ने र सम्पत्ति कसरी कुम्ल्याउने, यही मात्रै नियत भएर हाम्रो आन्दोलन भएको हो सर।
भनेपछि कुलमान घिसिङले जुन खालको कदम चालेका थिए उद्योगीहरूलाई, व्यापारीहरूलाई त्यो विद्युत महसुल बुझाउ भन्ने पत्र काटेका थिए, त्यो महसुल जसरी भए पनि सरकारले असुल्नुपर्छ।
हजुर,
तपाईँहरूको माग यही होइन?
असुल्नुपर्छ एकदम, यो असुल्नुपर्छ र कुलमानको कुरालाई लिएर सम्बोधन हुनु पर्यो। राम्रो व्यक्तिलाई हटाउने कोसिस नगर्नुहोस्, भोलि आफै हटिनु पर्ला। यो कुरा चाहिँ सबैले बुझ्दा हुन्छ
कुलमानलाई हटाउनु भनेको नै सरकार पक्षको पदच्युत गर्नु हो तपाईँहरूले?
एकदम नै। अब चाहिँ यही बुझ्दा हुन्छ सबैले, किनभने सर आन्दोलन त जारी छ सर, देखिहाल्यो।
तपाईँले गर्नुहुन्छ त्यसो?
हामीले अहिले शान्तिपूर्ण आन्दोलन गरिरहेको छौँ, त्यहाँ पनि प्रहरी दमन भइरहेछ। एकजना पुलिस प्रशासनको भाइले मडसान्न अवस्थामा एकजना सरलाई पिट्नु भएको छ, त्यसपछि उहाँले मारिदिन्छु शब्द, एउटा महिलालाई त्यस्ता अराजक शैलीमा आएर मारिदिन्छु शब्द शुद्ध पुलिस प्रशासनले मारिदिने कि सेक्युरिटी दिने, उहाँहरूले कसको कमाइ खाएर बस्नु भएको छ?
त्यसो भनेका छन्?
सरले सुन्नु भएको छैन, सामाजिक सञ्जालभरि छ त सरप्रष्ट। मारिदिन्छु, मैले भए मारिदिन्थेँ भनेर भन्नु।
त्यो एउटा आफ्नो पदको दुरुपयोग भएन भने
एकदम आक्रोशमा आएर आफ्नो पदको दुरुपयोग र कुन पदमा र कति मर्यादामा बस्नुपर्छ भन्ने सिक्नुपर्छ पुलिस प्रशासनबाट पनि।
त्यत्तिकै सशस्त्र युद्ध नभएको भनेर हामीले सक्दैनौँ त्यसो भए, होइन?
एकदम युद्ध गर्ने होइन सर, उहाँहरूले त शान्ति दिने हो। पुलिस प्रशासनको काम भनेको शान्ति उ गर्ने हो, तर यहाँ त मरणसन्न अवस्थामा पिटेर मारिदिन्छु शब्द प्रयोग गर्ने चाहिँ उहाँहरूको अधिकार छैन। आफ्नो पदको मर्यादामा बस्न चाहिँ सिक्नुहोस्।
अलिकति लगाम लगाइएन क्या हो जिब्रोमा पुलिस प्रशासनले?
सर। आक्रोश उहाँहरूलाई जवानीको जोस होला, त्यस्ता जोस हामीसँग पनि छ। नेपाली युवाहरू नि एक थोपा रगत हुन्जेलसम्म विदेशी नागरिकहरूसँग त डराएन भने हामी अरू कोहीसँग पनि डराउँदैनौँ। यो कुरा चाहिँ सबैले बुझ्दा हुन्छ।
हस्, समय संवादको तपाईँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस् सर।